नमस्कार, कोनिचिवा। नमस्कार। आज म यहाँलाई चाहिँ जापानको टोकियो स्थित पुल, जहाँ चाहिँ ओभरहेड ब्रिज मार्फत चाहिँ यहाँ यात्राको चाहिँ केही विस्तृत दृश्यहरू देखाउन गइरहेको छु। पानी सैर सँगसँगै हामी चाहिँ त्यसपछि चाहिँ ओभरहेड ब्रिजमा चाहिँ हामी मेट्रो ट्रेन मार्फत चाहिँ यात्रा गरिरहेका छौँ। यो सुमिदा नदीभन्दा माथि यसको छेउछाउका स्थानहरूमा चाहिँ प्रयोग हुने मेट्रो ट्रेन हो। हामी त्यही मेट्रो ट्रेनमा जान लागिरहेका छौँ। अहिले चाहिँ केही समयको लगभग 40 मिनट जतिको हामी चाहिँ यात्रापछि अहिले मेट्रो ट्रेन फेरि माथि सुरु भयो। हामी मेट्रो ट्रेनमा छौँ अहिले। यो स्वचालित पनि मेट्रो ट्रेन हुन्छ र चालकसहित पनि हुन्छ। र हामी
मेट्रो ट्रेन दुई प्रकारका हुन्छन्, एउटा स्वचालित हुन्छ, यसमा चाहिँ ड्राइभर चालक सहितको छ यो। यसमा चाहिँ चालकले अपरेटिङ गरिरहेको पाइन्छ भने एउटा चालक रहित पनि भेटिने हुन्छ र त्यसमा चाहिँ चालकले यसलाई चाहिँ अपरेटिङ गरेको हुँदैन। त्यो सिस्टमबाट चाहिँ रोकिने चल्ने कुरा चाहिँ सबै सिस्टम मिलाएको हुन्छ र सिस्टमबाट नै कन्ट्रोल रुमबाट अथवा बाट नै मिलाएर गरिएको हुन्छ। त्यस्तो पनि यो मेट्रो ट्रेनमा छ र सुन्दर दृश्य देख्न पाइन्छ। हामी नेपालीहरूको लागि डाँडाकाँडा, भिरपाखा, नदी नाला देखेको मान्छेहरूलाई यो नदीमाथि माथि चाहिँ यसरी पुल व्यवस्थित तरिकाले राखिएको देख्दा अनि त्यहीमाथि पनि ट्रेनमा, त्यहीमाथि पनि ओभरहेड ब्रिज, अब टाउको माथि भन्दा छतभन्दा माथि पनि पुलबाट चाहिँ त्यसरी चाहिँ फेरि त्योबाट पनि ट्रेनबाट चाहिँ सैर गर्नु देख्दाखेरि चाहिँ रमाइलै अनुभूति हुने गर्दछ। पक्कै पनि यो नयाँ दृश्य छ हाम्रो लागि। तपाईँहरूलाई पनि नयाँ दृश्यले केही मनोरञ्जन पक्कै प्राप्त गरिरहेको छ भन्ने लाग्दछ। यो जापानको सबै ठाउँमा यस्तो पाइँदैन। यो मेट्रो ट्रेन चाहिँ सामान्य सानो सानो ठाउँहरूमा चाहिँ चलाइएको छ। यसमा यो दृश्यावलोकनको लागि पर्यटकीय हिसाबले बढी चहलपहल हुने ठाउँहरूमा पनि विशेष गरी मेट्रो ट्रेन युज प्रयोगमा आएको छ। लङ रुटको ट्रेन चढ्नुपर्ने ठाउँमा चाहिँ बुलेट ट्रेनहरू प्रयोग हुन्छ भने सामान्य रूपमा चाहिँ यस्तै मेट्रो ट्रेन प्रयोग गरिरहेको छ। मेट्रो ट्रेन चाहिँ सानो दूरीको लागि चाहिँ मान्छे ओसार पसारको लागि चाहिँ सहज र छिटो एउटा यातायातको साधन पनि मानिन्छ।
पक्कै पनि दर्शक मित्र, आज यहाँलाई चाहिँ मैले सुमिदा नदी माथि ओभरहेड ब्रिजमा चलेको मेट्रो ट्रेनको बारेमा जानकारी दिलाएँ। अब नेक्स्ट भिडियो यहाँहरूलाई मैले चाहिँ मृग पार्क अर्थात् नारा पार्कमा लिएर जाँदैछु। जापानको पुरानो राजधानी नारा पार्क, जहाँ जापानी सभ्यताको विकास भएको पनि मानिन्छ र त्यहीँबाट चाहिँ नारा खुल्ला रूपमा चाहिँ मृग पार्कको रूपमा बनाइएको नारा पार्कमा चाहिँ तपाईँहरूलाई अर्को भिडियोमा विस्तृत जानकारी सहित लिएर उपस्थित हुनेछु। मेरो यस च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, माया गरिदिनु होला। अब यहाँहरूलाई नारा पार्कमा अर्को भिडियो लिएर उपस्थित हुनेछु। नमस्कार है त।